सुकुम्बासीको न्युमा हुकुमबासीहरूले हुकुमत गरे। त्यति मात्र नभएर सोझा साझा निमुखा जनताहरूलाई लुट्ने काम भइरहेको बालेन सरकारले देखिसकेपछि बालेन शाहले एउटा निर्णय गरे, पुरै हुकुमबासीहरूको पत्ता साफ हान्ने। त्यसपछि आउँछ हाम्रो बालेन शाहको डोजर। त्यो सुकुम्बासीमा डोजर चल्न साथ हुकुमबासीहरूको यति चर्को आलोचना भयो होइन, त्यहाँ लफडादेखि लिएर सबै कुरा भयो। त्यहाँ लफडा के के भयो भन्ने कुरा सबै जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो प्रभात बस्नेतले हाल्नु भएको छ र भिडियोको टाइटल रहेको छ सुकुम्बासी गट एक्सपोज। यत्रो वर्षसम्म अब हुकुमबासीहरू त सुकुम्बासी भनेर बसिरहेका थिए नि त, तिनीहरूको पोल खोल्दा साथ उनीहरू बाहिर कसरी निस्के भन्ने कुराहरू होइन, सबै रमाइलो तरिकाको अब यो ट्रोल गरेर हालेको छ। ट्रोल मिम्स भनिसकेपछि मलाई चाहिँ फेरि एकदमै मनपर्छ है, त्यही भएर भिडियो ढिलो नगरिकन सुरु गरिदिउँ है त। ल भिडियोतर्फ लागौँ साथीहरू।
चोर चोर त अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि हेर,
मुजीहरू अनि हेर।
I love you.
सिधै
मुख छाड्नु भयो त्यतिकै दिदी। यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
वाह सुकुम्बासी।
यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता शङ्खमूलको सुकुम्बासी र उता बङ्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
डिप्रेसन।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर छलफल
खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
8000 रुपियाँ खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
चिन्दिनँ म अरे।
Bye bye.
तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ कर्पोरेसनमा काम गर्छ।
चिटिङ करता है तू।
पहिलाको सरकार ठिक छ,
यो दुई दिनको लीला हो क्या यो?
एकदम पहिलाको ठिक छ। उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाने खातुन्, तर हामी गरिबलाई मारे।
अहिले बुझ्नु न दिदी बिचरा है, अब सुकुम्बासी त होइन होला, यदि हो भने सुकुम्बासी रियल सुकुम्बासी हो भने अहिले चाहिँ बुझ्नुहुन्न, दुःख पाउनुभयो होला, त्यसको लागि अब के गर्नु होइन, माफी त मागेछ, त्यसैमाथि अब होटेल सोटेलमा लगेर पनि राखेको छ अरे त होइन, तपाईँहरूकै लागि हो नि त यति गरेको। बाढी आउँदाखेरि तपाईँहरूको घर नजाओस्, तपाईँहरूलाई हानि नहोस्, तपाईँहरूको प्रपर्टी क्षति, प्रपर्टी नै भनौँ जे भए पनि क्षति नहोस् भनेर त यति गरेको हो। तर बिचरा बुझ्दैनन्, सही पनि हो यो कुरा। हुकुमबासीहरूलाई भन्न खोजे होइन, बिचरा रियल सुकुम्बासीहरूलाई भन्न खोजे, यिनीहरूले बुझ्दैनन् अहिले, तर पछिको लागि यिनीहरूकै लागि राम्रो हो कि यो काम भनेको।
के बोले भाइ? के बोले?
यो मधेसी हो, पहाडी भएको माया लाग्छ।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त, गरेर भएन नि त, सबैलाई गर्नु।
बालेनले बालेनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो, मारो चोदु।
नजाने, हामीलाई जमिन चाहियो, जमिन भएपछि यहाँ भाँडामा।
यिनी त 100% सुकुम्बासी होइनन्। यस्तो यो हेर त, सुकुम्बासी हुने नि देख्दै थाहा हुन्छ यार, मान्छे स्योर हुकुमबासी हो। डोजर आयो, डोजर आउँदा बित्तिकै अनि यिनको हार्ट एट्याक आयो, अब जाने भयो मेरो सम्पत्ति जति सबै।
छौँ, धुलोका जुन छ जे गरे बस्छ, खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पऱ्यो नि त।
होटेलको कोठा दिएर हुँदैन होइन?
होटेलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान अरे हनुमानलाई।
कागजपत्र भोटर भएको मान्छे पो त हामी त। यहाँ सिधै बस्यो कब्जा गरेर। लाज मर्नु। त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी?
अभी बताता है भाई, अभी बताता है। अभी तूने गांड में उंगली किया ना?
किया ना?
छोरी डाक्टर भई होइन, मैले पढाएँ, मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
गाडी चढेर छोरी हिँड्छे सुकुम्बासी हो रे। ए बा, अनि यस्तोको घर नभत्काए कस्तोको भत्काउने त? ठिक गरे, जे गरे ठिक गरे।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनु
कहाँ निकाल्छ सबै कुरो? मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
हेर्नुपर्छ। सही हो।
वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। हामी आजै
चर्चा गमाउन आएको।
मेरो वास्तविक घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर्छु।
छैन त्यसो भए
मेरो होला होला।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी त्यस्तै छ,
बानी त्यस्तै छ।
एक हप्ता भयो म मेरो घर उहाँ पत्ल्यामा छ।
पत्लायामा?
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर थियो, अनि क्यान्सर लागेपछि क्यान्सरले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको, किनेपछि यो छोडेर जान सक्दिनँ म।
के यत्रो छाती थाप्नु, त्यो मुजी भतुवा पनि 7 पुस्ता जमिन छैन मेरो बाउको।
7 पुस्तादेखि तपाईँ यसरी
यसो सुकुम्बासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन
के गर्नु, केरा चाहिँ गर्छ, धोत्रो गर्छ, अब केही पनि गर्दैन।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन हामी जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
डिप्रेसन।
15,000 पुलिस लाउने रे।
यस्ता यस्ता छन् के, त्यही भएर त हो त्यस्तो गरेको बालेन शाहले। एउटा त्यो पनि भयो, अर्को त रियलमै अब उसले सबै व्यवस्थित गर्न खोजेको होइन, रियलमा वास्तवमा व्यवस्थित गर्न खोजेको। अब निस्के यस्ता यस्तै घर भएका मार्बल ठोकेर बनाएको घर 2 तले 3 तले अरे, छोरीलाई डक्टर इन्जिनियर पढाएको छु, छोरी गाडी चढेर हिँड्छ अरे, 5 लाख रुपियाँ दराजमा छ, सिखरी छ सुनको अरे, या आफूले यस्तो पितल यो के हो, यो 10 रुपियाँ चक्लेटमा पर्ने यस्तो यो लकेट लाएर बस्नु पर्यो। उनीहरू अब सुकुम्बासी रे। ए बाबा, अनि हामी चाहिँ के?
5 लाख हाती तर्सिँदैन, सक्छ भने गोली हान्न भने व्यवस्था गर।
बरु हामी होला।
इस सज्जन को क्या तकलीफ है भाई?
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है।
नहीं देना।
चुपचाप घन्टी छाप, जडीबुटी पुरै साफ।
वाह क्या सीन है,
वाह मान्छेको भिड,
वाह क्या सीन है।
चान्स पायो कि नेपालीले
गर्छ।
एक दुई तोला सुन लायो भन्दैमा त्यो धनी दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो हुने?
के ठुलो हुने?
कति यो त अझ कति 26 मे 1 को रहेछ होइन, मे भनेपछि आज कति मे ए जे होस् ठिकै छ, 3 पुगेछ।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, के उस्तै मनाउन जाने हो?
अरे हामी त्यो
पद ठुलो कुरो होइन।
Good question, you are a good question.
Good question.
आट तपाईँ पद भन्नुहुन्छ, के छ पद?
यस्ता नाथे पद भन्नुहुन्छ तर
यस्ता नाथे पद भन्नुहुन्छ तर
यो पद पाउँदाखेरि मरिहत्ते गर्नुहुन्छ।
हो।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। थाहा छ मलाई सबैको, मलाई
टेन्सन भएको छ।
बालेनको भर छैन त, बालेन चोर हो। त्यो कुन होटलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
भट्टी?
मलाई न गाली गर्न नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ।
तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि।
मेरो कुरा सुन्नु न, त्यही त
खाँदैन खानु।
कुरा आयो, कुरा सुन्नु न, हिजो आउँदाखेरि मेरो कुरा सुन्नु, म आउँदा
भन्नु न, गर्नुहुन्छ
कपडा होइन नि त सिग्री त,
कपडा होइन नि त सिग्री त।
खत्तम।
कसैले सोधे कसैले खोजे बस्नै सर्यो भनिदिउला।
जे होस् मिसिन भने चाहिँ मिसिन हो।
सुरुमा यो पढौँ, सुकुम्बासी बस्तीमा चलेको डोजरले छिनमै, यो अब देखिएन, छिनमै टहरा घर टहरा भत्काएको देखेपछि हर्क साम्पाङ।
इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खत्तम हो नि। तपाईँ देख्नु बोलेको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन, घृणा लाग्छ।
घृणा लाग्छ।
त गए गुज्रेकै हो, मुजी नै भन्छु म त, यो मुजी, गुइठे मुजी, हर्के मुजी।
नर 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 नर, हाम्रो कर्मै यस्तो रहेछ।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर।
कहाँ? ओहो, नन्दनको भिडियो आयो है। नन्द है के हो है यसको नाम?
सुकुम्बासीहरू अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन
गरिसके,
नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो।
गरिदिइसक्यो।
यिनीहरू अझै निधार निधार लेखेर के अरे त्यो काम पाइनस् बुहारी के कनाएर बस भन्थे।
ओइ सरकार, ओइ धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ, देखाइदिउँ खोलेर।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी?
अहिले त बुढा त कस्तो, मैले अघि हेर्दाखेरि चाहिँ हल्का बिचरा त्यो देखेँ होइन, सुकुम्बासी नै होला कि भनेको, अब आफ्नै मुखले भने घर छ मेरो सरलाई है, कहाँ घर छ भने, त्यसपछि त क्लियरै भयो यिनी सुकुम्बासी होइनन्। अहिले त कोट लाएर आएन भनेको यस्तो चिटिक्क भएर के भने सुनौँ त।
तपाईँको छोराछोरी चाहिँ
अहिले डकैती गरिरहेछ।
ए डकैती, बुढो रिसाएछ, तपाईँको छोराछोरीले के गर्छ भनेको डकैती गर्छ। यति मान्छे त एमालेको त्यो प्रोटेस्टमा पनि थिएन होला है, अस्तिको एमाले प्रोटेस्ट गरेको थियो नि त्यो केपी ओली जेल परिसकेपछि, यति पनि थिएन होला यार मान्छे।
के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भयो
होइन के भयो भन्न त के?
सुन
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो खला कुन चाहिँ भौडामा हालेको कहाँ हाले हाले।
ओहो ओहो टेन्सन भयो त यार, कता गाडी दिस् भन्नु म पनि लिन्छु अलिकति।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ ओ दाइ रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार श्रमदान गर्न अहिले। कस्तो यहाँ जेसिबी ल्याएर उ गर्दैछ यार, हर्क साम्पाङ आउँछ,
हर्क साम्पाङ आउँछ।
यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी, यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हालिदियो क्या त्यतातिर।
यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा। मूल्याङ्कन नै गर्दा पनि करोड भन्दा माथिको हिसाब आउन सक्छ, तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए। सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत बनाएकाहरू पनि बेहोस हुन सक्छन्।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन गरे गरेछन्।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्न खोज्नु भएको?
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ,
अन्त पनि जग्गा छ।
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँस्यो होइन, भर्खरै हाँस्नुहोस्, त्यहीँबाट हाँस्नुहोस्, ल हाँसिहाल्नुहोस्। हाँसो लागेन, हाँसो आउँदैन नि, आएन।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो। लौ न, हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको थियो नि कहिले।
घर हेर न, घर महल जत्रो छैन त। अनि।
सुकुम्बासी भनेर हेर त जग्गामा कब्जा गरेर थेट।
केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
ओ दाइ, तपाईँ गाडी तपाईँको हो?
हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथोपियामा।
सुकुम्बासी।
र मेरो यो म सुकुम्बासी।
म सुकुम्बासी।
अँ बेबी, उहाँ थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ, एकछिनमा कुरा गर्छु है तिमीसँग।
उफ, चितवनमा त लास्ट गर्मी रहेछ होइन त साथी?
अनि बस्ती त उठाइदिइहाल्यो थापाथलीमा, अब कहाँ जाने सोचेको त?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए, मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि पऱ्यो क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ। ऊ मेरो हेलिकप्टर आयो। ओए ड्राइभर, चाबी आज मलाई दे, हेलिकप्टरतिर दाइले चलाउँछ आज।
एआई। ओहो
घर होइन, खोला साँगुरिएको थियो, आज डोजरले होइन, प्रकृतिले आफ्नो बाटो फिर्ता पाइरहेको छ।
हो, दामी दामी। कठैबाट सुकुम्बासीको भन्दा पनि अहिले त हुकुमबासीको पो माया लाग्न थाल्यो यार। त्यत्रो त्यत्रो घर, सुन, गाडी, पैसा सब स्वाहा। त्यही भएर भन्छ नि साथीहरू, लुटेको पैसा धेरै दिन टिक्दैन। त्यही नै हो साथीहरू, अहिलेको सरकारले जे गरिरहेको छ मलाई चाहिँ एकदम ठिक लागेको छ है। एक त हुकुमबासीहरूको पत्ता साफ हुने भयो, साथसाथै सुकुम्बासीहरूलाई पनि राहत मिल्नेछ। अब अहिले भर्खरै तत्काल त उनीहरूले पनि जुन रियल सुकुम्बासी छ तिनीहरूले बुझ्दैनन् यस्तो कुराहरू होइन। वास्तवमा उनीहरूकै हितको लागि गरेको हो बालेन शाहले, उनीहरूलाई त्यो बचाउनको लागि नै होइन, उनीहरूको स्वास्थ्यमाथि केही तलमाथि नहोस् भनेर नै यो स्टेप कदम चालेको हो। बर्खा लागेसँगै तपाईँको त्यो खोला नालाको किनार पुरै बढेर आउँछ नि त, त्यतिखेर त पुरै घर सर बगाएर लैदिने, मान्छे बगाएर लैदिने हो। यस्तै घटनाहरू चाहिँ नघटोस् भनेर नै यो स्टेप चालेको हो बालेन शाहले। जे गरिरहेको छ एकदम ठिक गरिरहेको छ। बुझ्ने मान्छेहरूले चाहिँ बिचरा उहाँको खुट्टा नतान्दिउँ है, काम गर्न दिउँ, काम गरि नै राख्नु भएको छ, पक्कै पनि रिजल्ट पनि एक नम्बरै निस्किन्छ। नबुझ्नेले त अब बालेन शाहलाई गाली गर्ने, नराम्रो काम गर्यो भन्छन्, अब उनीहरूले त नबुझेर हो बिचरा होइन। तर हामी जस्तो पढे लेखेको मान्छेले त यति कुरा त बुझौँ न यार, यो त हाम्रै लागि त हो, हाम्रो लागि, हाम्रो भोलि बिहान आउने पुस्ताहरूको लागि त हो होइन। नेपाल अब यस्तै गतिमा फास्ट ट्र्याकमा काम हुँदै गयो, राम्रो राम्रो काम हुँदै गयो भने त तपाईँको 10-15 वर्षमा त नेपाल त काया पलट भइहाल्छ नि। त्यही भएर साथीहरू सबैजना हातेमेलो गरेर अगाडि बढौँ, कसैको खुट्टा तान्ने काम नगरौँ, नेपाललाई विकासको बाटोतर्फ लगाऊँ। कुरा काट्ने खुट्टा तान्ने प्रवृत्ति चाहिँ छिटोभन्दा छिटो बन्द गरिहालौँ भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.
7 crore.